सोमबार एकाएक पत्रकार सम्मेलन गरेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ कड्किए। हिजो जो मान्छे लोडसेडिङका कारक थिए, आज तिनै मान्छेहरू चलबलाइरहेका छन्। विद्युत प्राधिकरण र यसको नेतृत्वबारे अनर्गल प्रचार गरेको भन्दै उनले यसमा प्राधिकरणकै कसको सहभागिता छ भन्ने खोजी भइरहेको समेत बताए। कहिले रुखो नबोल्ने घिसिङ रिसाएको देखेपछि धेरैको चासो छ। कुलमान किन रिसाए? उनको इसारा कोतिर छ? को रहेछ फेरि लोडसेडिङ गर्न खोज्ने? स्रोत भन्छ, कुलमानको आक्रोश प्राधिकरणको आधिकारिक ट्रेड युनियन अध्यक्ष जनार्दन भट्टराई विरुद्ध हो। भट्टराईले पछिल्लो समयमा विद्युत प्राधिकरणलाई घाटामा लैजाने खेल भएको भन्दै वक्तव्य जारी गरेका थिए। काङ्ग्रेसबद्ध भट्टराई आधिकारिक ट्रेड युनियनका अध्यक्ष भएपछि प्राधिकरणभित्र उनले खास जिम्मेवारी लिएका छैनन्। पाँचौं तहका कर्मचारी भट्टराई दुई पटक काङ्ग्रेस निकट नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको अध्यक्षमा निर्वाचन भइसके। 2 वर्षअघि कर्मचारीमा सरुवा गर्दा उनकै नेतृत्वमा आन्दोलनका प्रयासहरू भएका थिए। घिसिङ प्राधिकरणको नेतृत्वमा आउनासाथ एउटै कर्मचारी वर्षौंसम्म एकै ठाउँमा बस्दा अनियमितता हुन सक्ने भन्दै 25 वर्षदेखि रोकिएको सरुवा गरिएको थियो। तर भट्टराईको अगुवाईमा आन्दोलनको प्रयास भयो। सोमबार आयोजित पत्रकार सम्मेलनमा घिसिङले कसैको नाम त लिएनन्, तर विगतमा लोडसेडिङ गरेका पूर्व कार्यकारी निर्देशक मुकेश कुमार काफ्लेबाट परिचालित भएका प्राधिकरणका कर्मचारीबाट गलत ढङ्गबाट प्राधिकरणको नेतृत्वलाई बदनाम गराउने गरी अनर्गल प्रचार भइरहेको दावी पेश गरे। छलफल नै नभएका विषयलाई भ्रमपूर्ण तवरबाट दुष्प्रचार गरिएको भन्दै घिसिङ रुष्ट देखिएका छन्। भट्टराईले हालै मात्र एक टेलिभिजन अन्तर्वार्तामा प्राधिकरण नेतृत्वको आलोचना गरेका थिए। सरकारबाट लिएका अनुदान र उठाउन बाँकी बिजुली महसुस जोडेर नाफा देखाएको बताउने गरेका छन्। घिसिङले सोमबार लेखा परीक्षकले नदेखेको घाटा कर्मचारीले देखेको भन्दै जवाब फर्काएका थिए। प्राधिकरणको सञ्चालक समितिमा घिसिङले डेडिकेट फिडरको महसुस नतिर्नुपर्ने गरी प्रस्ताव ल्याएको र आफू त्यसको विरोध रहेको भट्टराईको दावी छ। उनले डेडिकेटेड फिडरको सुविधा लिएका उद्योगीको महसुल मिनाहा गर्ने प्रस्ताव आफूले रोकेको दावी गर्दै आएका छन्। जबकि कुलमानको भनाइमा मिनाहाबारे कुरा भएकै छैन भने डेडिकेटको समस्याबारे कहाँ हुँदा उनी बोर्ड बैठकमै थिएनन्। विगतमा पनि डेडिकेटेड फिडरको महसुस घटाउने प्रस्ताव आउँदा मैले विरोध गरेको ब्याक भएको थियो, भट्टराईले भनेका छन्। कुनै व्यक्तिलाई फाइदा पुग्ने र देशलाई घाटा हुने गरी प्राधिकरण मात्र कुनै निर्णय हुन नदिने युनियन लागेको छ। विद्युत प्राधिकरणमा अहिले कानुनभन्दा व्यक्ति हाबी भएको, हुकुमी शैलीमा चलेको, नाफामा नरहेको भन्दै प्राधिकरण कोल्याप्स हुने भविष्यवाणी समेत गरेका छन्। प्राधिकरणले आफैले आयोजना नबनाएर कम्पनी मोडमा लैजाँदै गर्दा कानुन मिचेको उनको आरोप छ। भट्टराईले कर्मचारी सरुवा नगरी आधिकारिक ट्रेड युनियनको चुनाव गर्न नहुने अडान पनि राखेका छन्। प्राधिकरणको यसअघि फागुन 18 गते चुनावको मिति घोषणा गरेको थियो, तर विभिन्न बहानामा युनियनले चुनाव सारेको थियो। कार्यकारी निर्देशक घिसिङ भने तोकिएको मितिमा चुनाव नगरेकाले हाल विद्युत प्राधिकरणभित्र आधिकारिक ट्रेड युनियन नै नभएको दावी गर्छन्। भट्टराई त्यसलाई मान्न तयार छैनन्। फागुन 18मा चुनाव नभएपछि प्राधिकरण व्यवस्थापन हामी युनियन र प्राधिकरण विभिन्न कर्मचारी सङ्गठनबीच यसैलाई आधिकारिक मान्ने सहमति भएको छ। भट्टराईले भने, प्राधिकरण व्यवस्थापनले हामीलाई आधिकारिक होइनौ भनेर अहिलेसम्म पत्र दिएको छैन। लोडसेडिङ गर्ने पूर्व कार्यकारी निर्देशकसँग मिलेर प्राधिकरण कमजोर बनाउने लागेको आरोप कार्यकारी निर्देशक घिसिङले लगाउनु भएको छ नि भन्ने प्रश्नमा भट्टराईले भने, आज बैठक बसेर यसबारे हामी धारणा सार्वजनिक गर्छौँ।